केही लेख्यो बोल्यो भने अनि त्यसपछि सकिन्छ त्यो। मायाले मारेर को मनोज हो?
दाइ नमस्कार नमस्कार।
नमस्ते। होइन, म त कसको आइडी हो भनिरहेको छु यार।
ए बुढा, मलाई चिन्नुहुन्न क्या तपाईँले? यस्तै त गर्नुहुन्छ यार।
तिमीले म यो आइडीमा फलो गरेको छैन रहेछ अनि।
तपाईँको नयाँ, ए नयाँ आइछ नि त। ल गरिहालेँ, हेर्नु त।
ल के छ अनि तिम्रो हालखबर?
ठिक छ दाइ, कता हजुर कता हुनुहुन्छ?
म त यहाँ समाचार भन्दै बसेको, बिहान 9 बजेको 1 घन्टाको समाचार हो, 2 घन्टा भइसकेछ।
स्विमिङ त होइन?
स्विमिङ होइन आज त। बोनसमा समाचार भन्दै बसिरहेको।
खाना खानुभयो?
खाना खाने बेला भएन नि, बिहानै हो नि यहाँ त, बल्ल त 11 बज्दैछ।
कति बजी खानुहुन्छ त खाना?
खाना त बिहानै खाइहाल्छ एकचोटि, अब गयो खायो, नुहायो खायो, पसलतिर गयो फेरि खायो, त्यही हो 3-4 चोटि।
जिम गरेर आउनुभयो र?
आज जिम गएर एकछिन हिँडेर अनि आएको हो। अब घरतिरको बाटोमा 9 बजेको नि होला नि, अब नेपालमा 9 बज्यो, छिटो न्युज भनौँ न के। न्युज भनिसक्यो त भने कति भन्ने हो न्युज? आइडी नै पुरै त्यो गरेर भागिहालेछ त तुलसी अधिकारीले। के तिमी खाना खाइरह क्या?
खाना खाँदै हुँदै तपाईँलाई यसो देखेर जोडिएको।
ए ओइ सुकुम्बासी भन्दैछ मलाई। म सुकुम्बासी होइन हो, सुकुम्बासी होइन, कस्तो सुकुम्बासी भनेको? हामी सुकुम्बासी भयो भने सुकुम्बासी हो भनिहाल्छ नि। म सुकुम्बासी होइन।
ल दादा, ल बस्नु ल, यसो जोडिएको थिएँ तपाईँलाई देखेर।
ल ए ल ल भाइ ल ल।
हुन्छ ल।
गोर्खा घर हुने मान्छे चाहिँ सुकुम्बासी हुन्छ हो? गोर्खा घर हुने मान्छे सुकुम्बासी हुन्छ हो? कस्ता कुरा गरेको हो? यो अलिकता यो के भन्छ उसको के त्यो के भन्छ आरएन राईको हल्का सपोर्ट गर्नेहरूले अलि छाडा लेखिरहेछ। मैले यहाँ अर्को फेसबुक आइडी बनाउँदैछु, पर्खेन भाइ, त्यसपछि तिमीहरूको जिन्दगीको कुण्डली मैले कुन घाटमा उतार्छु भन्ने कुरा त्यसपछि बल्ल थाहा हुन्छ है। पर्खे पर्खे गाइज, एकचोटि सबैजनाले मेम्बरहरू हान्नु न, यत्रो मान्छे छ, ओ my God. त्यसपछि म फेरि समाचार भन्छु कि। एकचोटि मेम्बर हान्नु त, मेम्बर हान्दासम्म म यो फोटो रिमुभ गर्छु। हान्नु त मेम्बरहरू सबैजना। अनि को को नयाँ हुन्छ, नयाँ जतिले चाहिँ एकचोटि फलो गर्नु त गाइस, सबैजना ल, नयाँ जतिले एकचोटि फलो गर्नु त गाइस। न्युज चाहियो भने चाहिँ ओके, नयाँ जति एभ्री वान फलो गर्नु त। राम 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 राम, यत्रो मान्छेले मलाई एकचोटि फलो नगराएछ होइन, अहिले बल्ल फलो गर्दैछ। 289 जना भयो ल, अहिले भर्खर फलो गरेको 292 भयो, 293 भयो। यत्रो मान्छेमा अनि 200 जनाले त फलै नगरेको मान्छेले हेरिरहेको रहेछ भनेपछि त अनि कस्तो होला हालत ल भन्नु त। साथी बन्नु क्या, साथी बन्नु भोलि काम लाग्छ। हेर्नु यहाँ, यो जति पानी खाए पनि हाम्रो शरीरमा जब पानी पुगेको हुँदैन नि, हाइड्रेट त्यस्तो यस्तरी फिल हुन्छ क्या। त्यही भएर पानी चाहिँ दह्रो खानुपर्छ। पानी चाहिँ दह्रो पिउन पर्छ केटा हो। ओके, सानो सानो बकरीले दुईटा पाठा पाउने, तिमी यति ठुली भयो कहिले बुद्धि आउने, मन परेरै हो के। खोइ के हाम्रो त्यो अम्बिका बहिनी कहाँ गइछिन् हो? अम्बिका बहिनी, अम्बिका बहिनीलाई बोलाइदिनुहोस् न हौ, कहाँ गइछ? अम्बिका बहिनीको नि जिग्री हो नि त्यो तुलसी। आयो।
या सोल्टी या सिसीवाला, यो आइस कोल्डेड हो क्या, आइस कोल्ड हो। यहाँदेखि त यस्तो जुन आँखामा छ नि, आँखामा चाहिँ ठ्याक्कै यहाँ चाहिँ पसिना आउँदैन कि यो वरिपरि हेर्न कति ड्राई छ नि, यसले चाहिँ चिसो फिल गराउँछ कि आँखाको त्योमा आइस कोल्ड भएको। एकचोटि फेरि एउटा फोटो राखौँ यसको। तूलसी भन्ने तुलसा अधिकारीको सबै करतुत बाहिरिएको कुरा सबैलाई जानकारी गराउँदछु। ठोक्को ताली। थाइल्यान्डमा इन्डियाको भरत भन्नेलाई भेट्न जाँदा बेलामा पर्यो नेपाल प्रहरीको फन्दामा। सबै गोबर स्वाड, यो मान्छेले ब्याग दिँदैन सत्य हो, तर तितो लाग्ला नो फलो। अब तँलाई तैँले फलो गर्नै पर्दैन नि भाइ, अब तेरो जस्तो अब यस्तो भत्तुवा 100 जना फलोवर बोकेर कुत्ता। दाइ यसरी अरूको दुःखमा नहाँस्दा ए अँ के अँ भनेपछि तिम्रो पनि केही न केही करतुत छ होला बहिनी होइन, यसरी नहाँस्नु अरूको दुःखमा भनेर होइन र? कुरो त्यही होइन। पिक्चर आइपुग्यो यो त उता उसको के अरे इन्डोनेसिया के अरे थाइल्यान्डकै प्रहरीबाट चाहिँ त्यो लिक भएको फोटो हो यो, त्यहाँको प्रहरीबाट चाहिँ लिक भएको हो, अनि त्यहाँबाट मैले पनि पाएको हो। यसलाई त त्यो होटेलबाट समातेको हो नि, फेरि बाहिरबाट होइन नि। त्यो यो बसेको होटलको चाहिँ त्यो लोकेसन ट्र्याक गरेर अनि होटेलबाट समातेको क्या। फुकेट जाने तयारीमा रहेछ अनि त्यहाँबाट टक्क समातेको हो। कहाँ ऊ त सिङ्गल आमा भए पनि ऊ त खत्रै त्यो के भन्छ नि, म भर्जिन हो भन्ने खालको हो कि यो। म त 1 वर्ष भइसक्यो म भर्जिन हो, ल अब यति चाहियो मलाई, उस्तो खालको हो। त्यो अलिकति अलिक अलिक यो एकदम त्यो के भन्छ नि, एकदम त्यो स्वभाव के कस्तो के भन्ने कि अब यस्तो कुराहरू के अति हरामी हो कि। एउटा सिङ्गल मदरहरूलाई यसले यति कस्तो हालतसम्म गरेको थियो, कस्तोसम्म भनेको थियो भन्ने कुरा त त्यो मेरो मनमै छ कि। मान्छेलाई त यसले मान्छे गन्थेन अनि त्यस्तो हरामी हो कि। आमामा, पैसा कहाँबाट कमायो के गर्यो होला भनेको त चिमौरिया जिन्दाबाद। अनि त्यस्तो नेपालको जेलमा हो अहिले त। नेपालको जेल भनेको उता ललितपुरको चाहिँ के अरे जिल्ला प्रहरी चौकीमा छ, अनि त्यहीँ चाहिँ छ अहिले हो। अब भोलि चाहिँ अदालतमा उपस्थिति छ, अनि भोलि त्यो गरे पछाडि अनि फेरि म्याद थप्छ 7 दिनको, फेरि त्यस पछाडि त्यसपछि त्यो गर्छ। अनि अब यसले त्यो पैसाहरू दिने कुरा भयो। अब चाहिँ धेरै होइन, 7 वर्ष चाहिँ नर्मल्ली यो जान्छ कि, 5 वर्ष त मिनिममै हो होइन, किनभने यो केस भनेको हनी ट्र्याप भनेको खतरा केस हो क्या त्यस्तो। I thought you also same like this woman भन्ने छ, स्काइलाइन भन्ने। अब होइन सबै त जस्तो घर र थर्को हुँदैन क्या स्काइलाइन है, त्यो भएर नभल के यस्तो कुराहरू के है। नेपाल ल्याइसक्यो, अँ नेपाल लैसक्यो, नेपाल लैसक्यो, हिजोको राति नै लैसक्यो हो नि नेपाल त। राजगुरुङ होइन, एन्सर यस्तै दिने त हो नि यस्तोहरूलाई होइन। मैले जहिले पनि म के भन्छु भन्दा होइन, कसैलाई ठगेर चाहिँ जिन्दगीमा के अरे 2 दिन आरामले चाहिँ ए महँगो महँगो लगाएर महँगो महँगो खाएर होइन विलासी जिन्दगी देखाउनु भन्दा बरु नाङ्गै नाङ्गै हिँडौँला, खाली खुट्टा हिँडौँला, जिन्दगी त्यही ठिक छ क्या है। म चाहिँ त्यो भन्छु क्या, जसले जे भन नाङ्गै हिँड्ने हो बरु के, म चाहिँ त्यो भन्छु, म चाहिँ त्यो भन्छु क्या, म चाहिँ त्यो भन्छु। Can I talk to you personally भन्छ। अब Can I buy gas? 25 लेभलको आइडी बोकेर टिकटकमा के ग्यास स्टेसन किन्छु भनेर फुर्ती खोज्छ हो। म कामदार हुँदै मेरो 40 लेभल थियो टिकटकमा, अनि हो त्यस्तो लेभल बनाएर आएर बोल के अलिकता त्यो अनि सुहाउँछ कि त्यो 20 लेभल 25 लेभल लिएर त्यो भ्याइजत गर्न नआऊ कि त्यस्तरी है। त्यो म चाहिँ त्यो भन्छु, यो किन्छु त्यो सबै दियो क्या। म चाहिँ यति मात्र हो होइन, ठग्न हुन्न मान्छेलाई। अर्का पैसा खायो भने अर्का पैसाले त मान्छेलाई जिन्दगीमा कहिले पनि त्यो गर्दैन क्या, पोल्छ क्या मजाले। त्यो अर्का पैसाले चाहिँ मान्छेलाई मजाले पोल्छ क्या। त्यो कुरा चाहिँ एकदम के अरे बुझ्न जरुरी छ सबैले होइन। त्यो चाहिँ एकदम रियल कुरा हो क्या सबभन्दा चाहिँ है। त्यही भएर बेलैमै मान्छे सुध्रिन जरुरी छ। गल्ती गरेपछि ढिलो या छिटो मान्छेलाई त्यो हुन्छ क्या, समाज समाज। ब्रो यो केटी अरूको पैसामा मोज गरिरहेको थियो नि। हो यही त हो, यही हो, यही हो। उसले त सिन्दुर त राम्रो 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 कतिको सिन्दुर लाथ्यो यहाँ हेर्नु त एकचोटि। सिन्दुर त यसले कतिजना सिन्दुर लाथ्यो, एउटै जसको पनि जसले पैसा दियो जे गर्यो अब त्यसकै सिन्दुर हो भनिदिने क्या उसले। अनि केटाहरू फेरि त्यो हुन्छ नि, अब मान्छेहरू कस्तो हुन्छ, भुड्के भैँसी भुँडे होइन, त्यो हेर्दै गोफले हो त्यस्तो त्यस्तो के, त्यस्तो त्यस्तोहरूलाई चाहिँ यसले त्यो गर्ने क्या। तिनीहरू मक्ख हुन्छ, तिनीहरूसँग पैसा हुन्छ। अब फेरि ह्यान्डसम मान्छे राम्रो मान्छेसँग त पैसै हुँदैन, अनि राम्रो मान्छे पैसा हुनेले यसरी दिएर कसैसँग त्यो हुँदैन। राम्रो केटालाई त राम्रो केटी त्यतिकै तयार हुन्छ नि आउनलाई सित्तैमा, केटाले सित्तैमा त्यसरी काम हुन्छ नि। यस्तो गैँडाको छालासम्म मान्छे पुग्छ नि। राम्रो भन्यो भने तिमीहरू फस्यो सक्यो क्या है। जब पैसामा कुरा हुन्छ त्यस पछाडि अनि यसरी आउँछ, अनि त्यहाँबाट अनि हुन्छ नि तर ठोक्किने भनेको गैँडाको खाकमै हो, त्यो गएर ठोकेपछि त फर्किन्न क्या। नो चान्स, नो चान्स, सक्यो। त्यस्तो राम्रो केटा त्यस्तो हो क्या। राम्रो केटालाई कहिले पनि कोही केटीसँग हाई हेलो गरेर गएर तँलाई यस्तो उस्तो भन्न फकाउनु पनि जरुरी हुँदैन। राम्रो केटालाई केटी राम्रो पाइ नै हाल्छ, अनि राम्री केटीलाई पनि राम्रो केटा पाइहाल्छ। मात्र के हो भन्दाखेरि अब यो चाहिँ कस्तो भन्दा इन्टेन्सनली गरे हो नि त नि यसले त। अब इन्टेन्सनली म यसलाई फसाउँछु, म यो गर्छु त्यो गर्छु। ए यार, घरमा श्रीमती हुने मान्छेले कसले बाहिर चाहिँ को चाहिँ त्यो हुँदैन र भने, कसको चाहिँ हुँदैन हो? तिमी कोही केटीले हेरिरहेछ, केटीले चाहिँ तिमीलाई यसो हेर्दाला मिसिक्कै हाँस्दैन भने तिमी त्योसँग चाहिँ नजिक भएर बोल्न खोज्छ र सक्छ र? सक्दैन नि, सक्दैन। कुरा बुझ्यो? सक्दैन। जबसम्म केटी मान्छेले चाहिँ के अरे इसारा दिँदैन तबसम्म चाहिँ केटी मान्छेसँग नजिक हुन केटा मान्छे कोही सक्दैन। त्यो कुरा बुझ। जब मान्छेले अब यस्तो रातारात जब दिनमा 2 गुणा रातमा चौगुना गरेर रातारात जब मान्छेले यति धेरै पैसा कमाउँछ यो गर्छ नि, त्यसमा there is something रङ क्या है, there is something wrong. त्यो कुरा बुझ्नुपर्छ मान्छेले क्या। अमेरिकामा बसेर यत्रो महिनामा 2-4 लाख रुपियाँ भयो नि केही नभए नि पैसा कमाउने मान्छेलाई 1 करोड भनेको कुरा धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा हो। 1 करोड भनेको धेरै ठुलो पैसा हो। अनि जसले अहिलेसम्म जिन्दगीमा काम धाम गरेको छैन, केही गरेको छैन, न आमा बाउको स्थिति छ, आमा बाउको न के छ, अनि त्यस्तो आइमाईले एक्कासी रातारात यत्रो यत्रो चाहिँ बिल्डिङ ठडाउँछ, यत्रो यत्रो चाहिँ अनि के अरे व्यवसाय गर्छ भने अनि के हुन्छ त्यहाँ? शङ्का गर्नु पर्दैन? पर्छ नि होइन? हो त्यो हो के। त्यही भएर यस्तो कुराहरू बुझ्नुहोस् तपाईँहरूले। त्यही भएर अनि यहाँ मान्छेलाई कतिलाई कोठा भाडा तिर्न गाह्रो छ, त्यस्तो हुन्छ मान्छेहरू। ल एनिवे, ल म अहिले चाहिँ म छुटेको, मोबाइल तात्यो होइन, यहाँ घाम दह्रो चर्को लागिरहेछ, म अलिकता बडी ट्यानिङ गर्छु भनेर आएको हो होइन। अब अहिले पछाडि म फेरि एकछिनपछि म लाइभ त आएको आइ गर्छु नि, अब त दिनमा दुई तिनचोटि त्यो क्या है। त्यही भएर अहिले म छुटेँ गाइज। ल thank you so much सबैजनालाई है। त एकचोटि लास्ट को को छ नयाँ जति सबैजना फेरि एकचोटि मेम्बरहरू हान्न जानु, अहिले फेरि आउन सजिलो हुन्छ। नयाँ जति सबैजना गाइज, ल सबैजनाले त्यो गर्नु त, every one, every one guys, every one, सबैजनाले चाहिँ त्यो गर्नु त, सबैजना नयाँले फलो गर्नु गाइज, फलो गरेर सबैले मेम्बरहरू दिनु गाइज, छिटो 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 छिटो, रोज चाहिएन के मेम्बरहरू मात्र हान्नु। जेलैमा हो जेलैमा चरी जेलैमा, ए जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। ल thank you guys, अहिले बाई बाई, म छुटेँ है।
ल सबैजनाले मलाई सोध्नुभएको थियो है, दुर्गा बहिनीको चाहिँ अब अपडेट के छ भनेर। अब बहिनीहरू चाहिँ अब फाइनली चौकीमा गएर कागज गरिसक्यो होइन, कागज।